राजनीतिक विश्लेषक युवा नेता पुण्य गौतम हामीसँग संवादको लागि जोड्नु भएको छ। दाइ नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पछिल्लो समय संस्कृति पार्टीका हर्क साम्पाङ सुदन गुरुङसँग भेट भइसके पछाडि फेरि बालेन शाहसँग पनि भेटघाट भयो। यतिखेर भेटघाट भइसके पछाडि बालेनको टिमले उपसभामुखमा चाहिँ संस्कृति पार्टीबाट चाहिँ प्रस्ताव राख्नु भएको छ भने यतिखेर रवि लामिछानेको पक्षबाट फेरि राप्रपा नेपालका ज्ञानेन्द्र शाहीको टिम भेटघाट गरिसकेपछि खुसबु ओलीलाई प्रस्ताव गर्ने कुराहरू बजारमा हल्ला चलिरहेको छ। यथार्थ के हो पुण्य दाई, यो विषयमा कसरी बुझ्नु भएको छ तपाईँले?
अहिले यसमा वास्तवमा भन्ने हो भने अब सभामुख र उपसभामुख चयनमा नेपालको संविधानले दुई फरक लिङ्ग, स्त्री जाति अथवा महिला यदि सभामुख भएमा उपसभामुख पुरुष हुनुपर्ने, सभामुख पुरुष भएमा उपसभामुख महिला हुनुपर्ने भनेर अनिवार्य व्यवस्था गरेको छ।
हजुर।
दोस्रो, एउटै दलको हुनु नहुने पनि भनेको छ।
एकदम हो, प्रतिपक्ष दलको हुनु
भन्नासाथ अब वास्तवमा भन्ने हो भने सभामुख अब डिपी अर्याल राजसभाको भइसकेपछि सभामुखको योग्यता, क्षमता, विशिष्टता, लेभल, राजनीतिक समाजको या के कुरो भ्यालु भयो र जो पनि हुन थाले। त्यसकारण ठिक छ, उहाँलाई बनायो राजसभाले। उहाँ के गृहमन्त्री बन्ने लाइनमा हुनुहुन्थ्यो कि अब रविजीको विश्वासपात्र हुनाले उहाँ सभामुख बन्नुभयो। अब यो उपसभामुख भने पद चाहिँ खासै महत्त्वको पनि होइन, मानको खातिर मान हो, सम्मानको खातिर सम्मान हो, यो कार्यकारी पनि होइन।
हजुर हो। ए
यो एक त तपाईँको म भन्छु कि प्रतिनिधि सभा अर्थात् संसदको ज्येष्ठ सदस्यलाई नै उपसभामुख बनाइदिए हुन्छ पदेन रूपमा, जो ज्येष्ठ छ त्यसैलाई बनाइदिने होइन।
ए हजुर
कोही ज्येष्ठ सदस्य हुँदाहुँदै बित्यो भने अर्को ज्येष्ठ सदस्यलाई बनाइदिने, त्यो गर्नुपर्नेमा अब यो संसदीय काम कारबाही आदि इत्यादि त्यो गर्यो। अब जहाँसम्म यो चलखेल छ उपसभामुखको लागि, यसको लागि राप्रपाको चलखेल अनैतिक हो।
एकदम हो,
म यसलाई खारेज किन गर्छु भने राप्रपाले अहिलेसम्म यो संविधान मानेको छैन। उनीहरू त यो संसदीय व्यवस्थामा प्रतिस्पर्धै गर्न आउनु नहुने।
त्यही त।
राजाले पनि चुनावप्रति असहमति राख्नु भएको थियो, उनीहरूको देवाधिदेव महादेव राजा स्वयंले यो चुनावप्रति असहमति राखिसकेपछि धेरै आवाज गुन्जिएको थियो कि राप्रपाले चुनावमा भाग लिनु हुँदैन।
हजुर हो।
तर उसले चाहिँ सङ्घीयता पनि स्वीकार्छ, धर्मनिरपेक्षता पनि स्वीकार्छ, गणतन्त्र पनि स्वीकार्छ, यो सिस्टमले दिइआएको खाइपाई भत्ताहरू पनि स्वीकार्छ। त्यसकारण राजा चाहिँ यसको देखाउने कार्ड हुनाले बिस्तारै खिँदै नासिँदै गएको।
हो।
राप्रपाले नैतिक रूपमा उपसभामुख लिन मिल्दैन र यो अनैतिक दाबी हो। यसलाई लगभग रासोपाले खारेज गर्नुपर्छ। यदि रवि लामिछानेले रासोपालाई यसमा साथ दिए भने उनको अराजनीतिक व्यवहार झल्किन्छ। अब जहाँसम्म तपाईँले भन्नुभयो श्रम संस्कृति पार्टीको कुरो, नेकपा एमालेलाई दिनुपर्ने हो तर दिँदैन होइन। दावेदार त नेकपा एमाले वा नेपाली काङ्ग्रेस हो, ठुलो दलको हैसियतले उनीहरूले नदिने जस्तै भएका छन्। काङ्ग्रेसको चाहिँ के कसो हो, बिचमा माओवादी डार्क हर्सको रूपमा छिर्न पनि सक्छ, किनभने हल्ला नगरिकन माओवादीले ताकिरहेछ।
हजुर हो। एकदम।
काङ्ग्रेसको पनि बालेनसँग राम्रै सम्बन्ध छ। अब बालेनले एका थरी मन पराउने, रविले अर्को थरी मन पराउने भन्ने हल्ला चलेको छ। तर मलाई जहाँसम्म लाग्छ अब साँच्चै I love you हर्कजी भन्नुहुन्छ अनि मेरो एकदमै रोल मोडल हो हर्क साम्पाङ भनेर रवि लामिछानेले भन्नुहुन्छ, बालेनले पनि तारिफ गर्नुहुन्छ भने प्राकृतिक रूपमा श्रम संस्कृतिलाई नै उपसभामुख दिन वाञ्छनीय हुन्छ, उपयुक्त हुन्छ।
दुई गुट देखियो कि यति। हजुर हो।
अब तिनवटा पार्टी हो, या त श्रम संस्कृति या एमाले या काङ्ग्रेस हो। त्यो त उहाँहरूको हात जगन्नाथ हो। तर पनि मलाई के लाग्छ भने सम्भवतः श्रम संस्कृतिलाई उपसभामुख दिँदा अब तिनजना मध्ये रुबिना ठाकुर भने अब अलिकति उमेरले पनि केटाकेटी छिन्, पार्लियामेन्ट्री अभ्यास थाहा छैन, त्यसो त अम्बिका देवी सङ्ग्रौलालाई पनि थाहा छैन, ती अझ तपाईँको गीता देवीलाई त झनै थाहा छैन होइन उनी।
हजुर हजुर हो।
त्यसकारण मलाई जहाँसम्म लाग्छ अम्बिका देवीलाई नै, अम्बिका देवी सङ्ग्रौलालाई नै श्रम संस्कृतिले अगाडि सार्न सक्छ, किनभने अलिकति राजनीतिक हिसाबले पनि सचेत भएको हुनाले फेरि बेइज्जती यो पनि हुनु भएन, संसदमा उपसभामुखको मर्यादा गरिमा राख्नु पर्यो।
उपयुक्तता होला।
त्यसकारण अब हेर्दै जाउँ, अब छिट्टै नै उपसभामुख चयन होला। यो विषयमा रासोपाले दल दलभित्र नखेलोस् र राप्रपालाई दिने कुरा नाजायज हुन्छ, किनभने यो संविधान यो सिस्टमै मान्दिनँ भन्नेले भोलि नयाँ बिडङ्गो झिक्न सक्छन्।
त्यही त।
त्यस कारणले गर्दाखेरि उही समानुपातिक सूचीमा त विवाद भएको थियो राप्रपाको भने अब यो के हुन्छ हेर्न बाँकी छ। खैर अब अहिलेको लागि श्रम संस्कृतिलाई नै उपयुक्त हुन्छ।
देख्नुहुन्छ होइन? पुण्य दाइ, यतिखेर तपाईँको चाहिँ अब फेवातालको किनारमा गृहमन्त्रीज्यूको पनि अतिक्रमण जग्गा रहेछ भन्ने कुराहरू आएको छ, उहाँको व्यवसायमा खरिद भएको हो भन्ने खालको कुराहरू देखियो। अब पोखराका मेयर धनराज आचार्यले तपाईँको चाहिँ उहाँको जग्गा पनि डोजर चलाउन छोड्नु भएको छैन। यो बारेमा तपाईँको संस्कृति पार्टीका हर्क साम्पाङले पनि यो समाचारबारे गृह मन्त्रालयले स्पष्ट पार्नुपर्छ, समाचार झुटो रहेछ भने यो न्युज पोर्टलले नै कारवाही गर्नुपर्छ भन्ने हिसाबले आवाज उठाउनु भएको छ। यो घटनालाई कसरी लिनुहुन्छ तपाईँले?
होइन, यो त लगभग प्रमाणितै भइसक्यो, झुटो भन्ने भएन।
20 रोपनी जग्गा रहेछ होइन?
अब सुदन गुरुङ आफैले पनि त्यो जग्गा आफ्नो भएको स्वीकार गरिसकेका छन्।
गरिसक्नु भएको छ।
अब यहाँनिर एउटा कुरा के भने अर्कालाई गुन्डा ठहर गरेर, अर्कालाई भ्रष्ट ठहर गरेर अरूलाई गाली गर्न सजिलो छ, तर आफ्नै व्यक्तित्व के हो त? सुदन गुरुङजीको विषयमा अस्ति महेश बस्नेतजीले 28 करोड रुपियाँ उहाँको ब्याङ्क खातामा भएको कुरा गर्नुभएको छ, त्यसको कुनै पनि खण्डन आएको छैन। उहाँ
28 करोड रुपियाँ ब्याङ्क खातामा।
हामी नेपाल नामक संस्था चलाउनुहुन्छ, जसले बारबरा फाउन्डेसन लगायतका नेपालमा फ्री तिब्बत मलजल गर्नको लागि डलर खेती गर्ने संस्थाहरू, आइएनजिओ बारबरा फाउन्डेसन लगायतका संस्थाहरूले फ्री तिब्बतको लागि लगानी गर्छ।
हजुर हो।
उहाँले फ्री तिब्बतको लागि काम गरेको कुरो पनि स्पष्ट भइसकेको छ। त्यस कारणले गर्दाखेरि नेपालमा एक चीन नीति विरुद्ध खेलबेल गर्नको लागि सञ्चालित संस्थाहरूले उहाँलाई फन्डिङ गरेको कुरा आएको छ। र
होइन, भन्नेले त तपाईँको चाहिँ टिओबीको ग्याङलाई जुन हिसाबले तपाईँको कार्की आयोगले तपाईँको दोषी ठहर गरे पनि अहिलेसम्म पक्राउ गरेको छैन भन्ने पनि भनिन्छ नि त तपाईँले।
अब हेर्नुहोस्, उहाँले टिओबी भनेर के मलाई थाहा छैन भन्नुहुन्छ। अनि टिओबीको विषयमा फेरि बादलजीले, नेकपा एमाले संसदीय दलको नेता बादलजीले प्रश्न उठाउँदा पनि गर्नुहुन्छ, किन रियाक्सन दिनु होइन, त्यसमा किन आत्तिनु।
आवाज उठाउनु भएको थियो। त्यही त हो।
अब यहाँ हेर्नुहोस्, यो हो टिओबीको लोगो है।
ए हजुर, ए ओके, ड्रागनको पिक्चर छ होइन, ड्रागनको।
पहिला यो बुझ्नुहोस् तपाईँ, देख्नुहोस् यो के हो? लगभग ड्रागनको पिक्चर छ यो टिओबीको। अब सुदन गुरुङजीको हातको ट्याटु पनि एकचोटि हेरिदिउँ न त।
हुन्छ दाइ, ओके।
ल हेर्नुहोस्, यो के हो? ट्याटु के को?
अलिकति
टिओबी के हो?
ए हो रहेछ, हो हो।
हो भनेपछि यो ट्याटु उहाँले किन खोल्नुभयो, खोप्नुभयो? अनि उहाँ चाहिँ वास्तवमा गोर्खातिरको गुरुङ अथवा नेपालमा हुर्किएको गुरुङहरूको लवज हामीलाई थाहा छ, नेपाली शुद्ध राम्रो सब बोल्छन्। उहाँ चाहिँ आगे पछि यस्तो शब्द प्रयोग गर्नुहुन्छ।
ए हजुर,
त्यो भने चाहिँ उहाँ इन्डिया बसेको वा केही गरेको भन्ने बुझिन्छ। कतिपयले चाहिँ धर्मशाला, तिब्बती धर्मशाला इन्डियामा त उहाँ हुनुहुन्न थियो कुनै समय भनेर पनि बेनिफिट अफ डाउट लिएका छन्, मलाई थाहा छैन।
ए हजुर, हो।
तर एउटा कुरा चाहिँ के भने, ल यही कुरामा आउन, 20 रोपनी जग्गा उहाँको फेवाताल
त्यही त, को किनारमा हो।
मिचेर अतिक्रमण गरेर सरकारी जमिन अतिक्रमण गरेको 20 रोपनी उहाँको नाउँमा छ भनिसकेपछि दुईटा कुरो, एउटा अथाह झन्डै अब यहाँ कमेन्ट पनि आएको छ पोखरावासीकै, त्यो चाहिँ 1 अरबभन्दा बढीको जग्गा हो अरे।
ए हजुर, 1 अर्बभन्दा बढीको मूल्याङ्कन गर्दाखेरि।
सुन्नुहोस् है, हो यो मोहन पोखरेलजीले लेख्नु भएको छ, 38 वर्षीय गृहमन्त्री सुदनजीको नाउँमा पोखराको लेक साइड जस्तो अमूल्य ठाउँमा 20 रोपनी जग्गा कसरी आर्जन भएछ, हालको अनुमानित मूल्य 1 अरब 50 करोड, जनतालाई सुसूचित गर्ने दायित्व सरकारको भनेर यहाँ कमेन्ट पनि आएछ।
अनि हो हो हो, हर्कजीले नि कुरा उठाउनु भयो, यसको स्रोत देखाउनु पर्यो भने
भन्नाले हो 1 अरब 50 करोड, हर्क साम्पाङजीले पनि भन्नुभएको छ 1 अरब 50 करोड बराबरको। आमामामा, यो त देखिने अरू सम्पत्ति कति होला के होला होइन, अब कार्यालयमा सुतेर स्टन्ट गर्नु जति सजिलो छैन। यो प्रकरणले उहाँलाई नैतिक रूपमा राजीनामा दिन बाध्य बनाउनु पर्छ, किनभने उहाँले भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा आवाज बुलन्द गर्छु भन्नुभएको छ नि।
एकदम हो
अब उहाँ कसरी गृहमन्त्री हुनुभयो, उहाँलाई नैतिकताले त्यो कुर्सीमा रहन दिँदैन। बालेनजी तपाईँ के एक्सन गर्नुहुन्छ? हुन त अब बालेनजीकै अपार सम्पत्ति भन्छन्, 5 रोपनी जग्गा भन्छन्, के भन्छन् होइन, यो विषयमा मलाई थाहा भएन के कसो हो,
भन्ने कुराहरू आएको छ। हो, यो दिनमा कुनै बेला आयो भने छलफल गरौँला त्यो विषयमा।
छलफल गरौँला। तर यो त रियालिटी हो, डोजर चलाइयो होइन, यो मेयरले राम्रो कदम चाल्नुभयो धनराज आचार्यजीले, कम्युनिस्ट मेयरले।
एकदम
भन्नासाथ तपाईँलाई यति कुरो भन्छु, त्यहाँ त कर्ण शाक्यले मात्रै अतिक्रमण गरेर रहन्छन्।
होइन रहेछ, हो
एक त यत्रो अपार सम्पत्ति उहाँको नाउँमा कसरी आयो, विवादास्पद ठाउँमा नभए पनि यो प्रश्न उठ्थ्यो।
हजुर हो, एकदम हो।
अर्को सरकारी जमिन नै अतिक्रमण गरेर 20 रोपनी आफ्नो नाउँमा रहेछ उहाँको भन्ने बित्तिकै 20 रोपनी, can you imagine?
20 रोपनी आमा हो, एकदम
र उहाँको पनि नेपालमा विदेशमा भएका सम्पूर्ण खातापाता सम्पत्तिको विवरण सङ्कलन गर्नु पर्यो।
एकदम हो। नैतिकताको हिसाबले उहाँबाट नै यो कुराहरू सुरुवात गर्नु पर्यो।
हो, सुरुवात गर्नु परेन हो।
पुण्य दाइ, जस्तो भनौँ न तपाईँको पछिल्लो समय अलिकति चाहिँ अब यो कुराकानी हामीले गर्दै गर्दा दण्डहीनताको कुराकानी गर्दै गर्दा यति बेला तपाईँको चाहिँ बलेलाई अमेरिकाबाट जुन किसिमको चाहिँ आरोप लगाएको छ, यो आरोपको विषयमा उजुरी दिएको पनि कतै भेटिएन। सूचनाको आधारमा उहाँलाई पक्राउ गरिएको देखियो र यतिखेर अपराधी जस्तै करार गरेर चाहिँ कार्यालय, वकिल कार्यालयमा पुर्याएको देखिए हामीले। यो कतिको जायज छ, यो कसरी हेर्नु भएको छ?
अब बले भनिने सागर लम्साल छेत्री जो सकिगोनी सिरियलबाट हिट खाएका थिए, विभिन्न टेली सिरियलहरू र विभिन्न सिनेमामा पनि अभिनय गरेका बलेलाई अचानक एउटा आरोप लाग्यो, त्यो पनि एकदम खतरनाक
हजुर हजुर, एकदम हो,
बलात्कारको सङ्गीन आरोप भने चान्चुने होइन। त्यो आरोप उनले खेपे, खेपिसकेपछि बले स्तब्ध भए र अब अहिले हिजो उनलाई करापज्याप बनाइयो।
एकदम हो,
वास्तवमा अब ती अलिकति यो हुन त अस्वाभाविक टिप्पणी होला, ती बलात्कृत भए भन्ने युवती जसले आफ्नो परिचय गोप्य राख्न चाहिनन्, सङ्गम विष्ट भनेर चिनिन चाहन्छन् उनले चाहिँ त्यो के चाहिँ ह्यान्डसम मान्छे हो र जसले नक्कली कपाल लगाएर बिग लगाएर हिँड्छ पनि भनेकी छिन्।
हजुर हजुर, एकदम हो, हो,
अनि त्यसपछि हाम्रो बुवाहरूले छोडेको त्यो विभिन्न खालका टेली सिरियल र म्युजिक भिडियोमा अभिनय गर्ने त्योसम्म कहाँ लभ गर्छु भनेर पनि भनेकी छिन् होइन।
म्युजिक भिडियोहरू हो, हजुर हो,
अब यो बलेलाई उताबाट स्ट्याटस लेखेको आधारमा वास्तवमा प्रहरीले सूचनाको आधारमा करापज्याप पार्यो। अहिलेसम्म हुन त उनको भाइले पनि हामी कानुनी कारवाहीमा जान्छौँ भनेका छन् क्यारे, अहिलेसम्म उनको विषयमा प्रामाणिक उजुरी परेको छैन।
एकदम हो,
अहिले उनलाई शान्ति सुरक्षामा खलल पुर्याएको भनेर यो कपन र बुढा नीलकण्ठ बिचबाट पक्रिएपछि उनलाई त्यो अभद्र व्यवहारको केस लगाइएको छ, जबकि अभद्र व्यवहार भने सिडिओले धरौटी खोल्छ,
एकदम हो। यो 28 दिनमा लगभग टुङ्गिन्छ पनि।
28 पर्दैन, 24-25 दिनसम्म बढीमा थुन्न पाउँछ। त्यसमा पनि यसमा अनुसन्धान लम्ब्यायो भने छुट्टै कुरो हो।
अहिलेलाई तपाईँको 5 दिनको लागि हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको रहेछ।
5 दिन, 5 दिनमा पनि धरौटी खोलिदिन सक्छ। यो त यस्तो न हो, यो त त्यस कारणले गर्दाखेरि
ए, के पीडित बाहिरबाट चाहिँ अब विदेशबाट नेपाल आएर नै उजुरी गर्नुपर्ने पनि होला?
हो। अब यहाँनिर के छ भने म रणचण्डी बनेर प्रस्तुत हुन्छु, म माथि ज्यादती भयो, मलाई मेरो शरीरमा लुचाचाँडी भयो, म माथि यस्तो हिंसा भयो भन्ने यी युवतीले अब वास्तवमा नेपाल आएर अब वारिसी मार्फत उजुरी दिन्छन् कि आफै आउँछन् त्यो हेर्न बाँकी छ।
एकदम हो, एकदम
अब उनले उजुरी दिएनन् भने उही कतिले भनेका छन् कि उनले सफाइ पाउँछन् अनि म त बलात्कारी होइन भन्ने उनले क्लिन चिट लिएर फेरि सिनेमा लाइनमा पनि आउँछन् अनि त्यसपछि सिरियलमा पनि जम्छन्।
एकदम।
सायद बालेन शाहजीको मित्र मण्डलीको सदस्य, हेर्नुहोस् है, चिया पार्टनर, अरू के के पार्टनर को रूपमा चिनिएका यी बले भनिने सागर लम्साललाई प्रहरी अनुसन्धान गरिरहेको छ।
ए हजुर, हो,
दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। उजुरी नगरिकन प्रहरीले आफैले कि त घटनास्थल वारदात स्थलबाटै समाउनुपर्छ। फेरि यो बलात्कार भन्ने केसलाई चाहिँ हुन त एलिना चौहानले जो बलात्कारको ट्याग लागेको छ उसैले म बलात्कारी होइन भन्ने साबित गर्नुपर्छ भनेर भनेकी छिन्।
त्यही त हो, त्यही त हो।
तर त्यस्तो मात्रै हुँदैन, बलात्कारको सङ्गीन आरोप लगाइसकेपछि त्यो के पोर्नोग्राफिकल मुभी त खिचे होइन, त्यस्तो हुँदैन होइन।
के भिडियो खिच्नु पर्थ्यो र के रेकर्ड राख्नु पर्थ्यो र भन्ने जस्तो कुराकानी गरिरहेको छ,
त्यसका केही तथ्यहरू, मेसेन्जर वाट्सएपमा भएका संवादहरू, अरू केही अडियो भिडियो रेकर्डहरू के के होला, त्यो केही न केही छ छैन मलाई थाहा छैन।
फुटेजहरू होला होइन।
अब त्यो राम जाने, उनीहरू दुईजनालाई थाहा छ। अब फेरि यो केसमा चाहिँ दुवै कुरा हुन्छ।
हजुर,
भनाइको मतलब के हो भने यसमा बलात्कार भए भनेर बिलौना गरेकी, गुनासो दुखेसो गरेकी, न्यायको अपिल गरेकी, न्यायको याचना गरेकी युवती सङ्गमले पनि बलात्कृत भएको प्रमाण पेश गर्नु पर्ला।
एकदम
अनि त्यसपछि बलात्कृत के अरे बलात्कार गरेको भनिएको बलेले पनि, सागर लम्साल बलेले पनि आफू बलात्कार नगरेको प्रमाण दिनु पर्ला।
दिनु पर्यो।
अब भोलि केस परेमा
होइन, महिला अभियन्ताहरूले त महिला स्वयं नै तपाईँको बलात्कारको प्रमाण हो भन्छन् फेरि।
त्यो त अदालतले के कसो गरेर त्यस्तो त नहोला होइन। त्यसको
होइन, कता कता तपाईँको सुनिँदाखेरि त बलेसँग पहिला नै प्रेमीको रूपमा नेपालमा नै अब चाहिँ उहाँहरू एक आपसमा चाहिँ अब मायाको चक्करमा थियो भन्ने खालको कुराहरू पनि सुनिन्छ पनि।
थाहा भएन। यी अब बलेलाई त अलि अगाडिदेखि चिनेको, यो बहिनीको बारेमा अब यो लभ you daddy के के फिल्ममा खेलेको होइन, चाइल्ड आर्टिस्टको रूपमा आएको, खासै त्यति धेरै नाम सुनेको पनि होइन। अमेरिकामा रहेछन्, एन्जाइटी डिप्रेसनसँग सङ्घर्ष गरिरहेकी होइन।
एकदम
उनी वास्तवमै उनको बिलाउन सुन्दा त खुकुरीको चोट अचानक थाहा हुन्छ भने जस्तो छ, एकदमै दयनीय अवस्था छ।
देखिन्छ फेरि हो।
त्यस कारणले गर्दाखेरि उनले जुन दयाको भिख मागेकी छिन्, जुन याचना गरेकी छिन्, त्यो साँच्चै मार्मिक छ, कठै गरा भन्न लायक छ। यदि बलले यो काण्डमा संलग्न भएको कानुनले प्रमाणित गर्छ भने म यो भनिरहेको छु, अपराधी र भ्रष्टाचारी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, उनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ यदि उनी कानुनले निर्दोष प्रमाणित गर्छ भने। अब प्रहरीलाई पनि अप्ठ्यारो, उता हुन त जुनसुकै देशमा भयो भने नेपाली नागरिकको बिचमा भएको हिंसात्मक अथवा फौजदारी केसलाई मुलुकी ऐन अपराध संहिताले सजायको व्यवस्था गरेको छ। अमेरिकामा गएर पनि अनुसन्धान गर्नु पर्ला, त्यो अपार्टमेन्टमा प्रहरीको थप असाइनमेन्ट बढ्ला, कानुनी रूपमा अप्ठ्यारो छ।
ए हजुर,
तर यदि कोही बलात्कारी अपराधी हिंसात्मक छ भने अपराधी र भ्रष्टाचारी बलात्कारी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी र बलात्कारी भ्रष्टाचारीको कुनै भाषा हुँदैन, भेष हुँदैन, यिनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पक्षमा छु। अब बलात्कार भनेको के, अहिलेको कानुन मन्त्रीले कुनै समय सहमतिमा भएको अथवा इभन सहमतिमा नभएको पनि यदि घाउचोट लागेको छैन भने त्यो पिटे जस्तै हो भन्ने सामान्यीकृत व्याख्या गर्नुभएको थियो, सामान्यकरण गर्नुभएको थियो।
एकदम चोट लागेको छैन भने हो करण गर्नु भएको छ हो।
यो राम्रो कुरा होइन, होइन। अब वास्तवमा भन्ने हो भने यो नाबालक नाबालिकाको उमेरको ऊ चाहिँ घटाउनुपर्छ है, हटाउनुपर्छ।
एकदम हो,
किनभने हामी 16 वर्षे जवानीको कुरा गर्छौँ, अहिले 18 वर्ष छ, 18 वर्षमा एडल्ट भइसक्छन्। त्यसकारण अब हेर्दै जाउँ यसमा के हुन्छ, कसो हुन्छ, राज्य जिम्मेवार हुनुपर्छ।
एकदम हो। पुण्य दाइ, जस्तो पछिल्लो समय तपाईँको चाहिँ अब जस्तो गृहमन्त्रीले गोलको स्कोर लेखे जस्तै गरी 1 2 3 4 5 भनेर माछाहरूको नाम इन्डिकेट गर्दै गर्दाखेरि यो कतिको जायज हुन्छ, यो कसरी हेर्नु भएको छ? यो
अब एक त गृहमन्त्रीजी नैतिक कठघरामा उभिसक्नु हो, उहाँ आफैमाथि प्रश्न आइसक्यो, कसलाई भ्रष्टाचारी भन्ने उहाँले। उहाँको चाहिँ के हो त, उहाँको आम्दानीको स्रोत के हो? सुदन गुरुङ पढे लेखेको पनि होइन त्यति उहाँ, अनि उहाँसँग कुनै त्यस्तो खालको ब्याकग्राउन्ड पनि छैन, फ्यामिलियर ब्याकग्राउन्ड पनि छैन।
व्यवसाय पनि छैन होला।
कसरी चिउँडो गाडी चढ्नुहुन्छ, कसरी यत्रो सम्पत्तिको मालिक हुनु? पहिलो कुरो त 1 2 3 4 यो छोडिदेऊ के, पहिला आफूलाई नैतिक रूपमा शुद्ध राख्नु पर्यो, चारित्रिक राख्नु पर्यो। अब उहाँको कुरा धेरै नगरौँ होइन, कुरा गर कुराकै जस्तो।
तर तपाईँको चाहिँ पछिल्लो समय उहाँले चाहिँ अब यतिखेर शंकर अग्रवाल जो बिचौलियाको रूपमा भनेर सम्पत्ति शुद्धिकरणको मुद्दामा परेको व्यक्ति उहाँ छुट्नुभयो, उहाँको छोरालाई फेरि नियन्त्रणमा लियो। यो तपाईँको चाहिँ अब यो समाउने छुट्ने समाउने छुट्ने यो सरकारको निर्णयप्रति अलिक काँचोपन देखिँदैन?
यो चाहिँ के छ भने कानुनलाई संशोधन नगरिकन एज it is कानुनमा सरकारी थोत्रो गाडी दौडाएर न क्लच ठिक छ, न एक्सिलेटर ठिक छ, न स्पिड ब्रेकर पनि छैन। अब 120 किलोमिटरको गतिमा गुटुटु दौडाएको छ। यो चाहिँ मलाई एउटा के सम्झना हुन्छ भने तपाईँको the price of inequality र $3 ट्रिलियन वारका लेखक जोसेफ स्टिग्लिजले उहिले हमिद कारजाईको विषयमा भन्नुहुन्थ्यो कि हचुवामा बनेको राष्ट्रपति अफगानिस्तानको, अब हचुवामा बनेका ठट्टै ठट्टामा आएका शासक प्रशासकहरूको हिसाब किताब के गर्ने?
हजुर हजुर, ए हजुर,
केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश भने जस्तो। अब हेर्नुहोस्, कानुनी गाडी तीव्र रफ्तारमा छ, तर कानुनी मार्ग राज्यको सरकारी गाडी तीव्र 120-30 को रफ्तारमा छ, तर कानुनको बाटो चाहिँ एकदमै तपाईँको जराजीर्ण छ।
एकदम हो। होइन, न्यायिक प्रशासनसँग उहाँहरूको समन्वय हुँदैन पुण्य दाइ?
भने जहाँबाट पनि होइन, जहाँ भए पनि त्यो गाडी एक्सिडेन्ट हुने खतरा हुन्छ, ब्रेक फेल हुने, अब त्यस्तो पनि देखिएन, उहाँहरूको त्यो देखिएन, हचुवामा निर्णयहरू भइरहेको छ।
एकदम
अब त्यस कारणले गर्दाखेरि भ्रष्टाचारी अपराधीलाई कारवाही गर्नुपर्छ। तर हर्क साम्पाङज्यूले पनि भन्नुभएको थियो, हामी पनि भन्छौँ, पहिलो कुरो 24 गतेको घटनामाथि दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान हुनु पर्यो।
एकदम हो। अब यो समिति कहिले गठन गर्ने हो पुण्य दाइ?
अनि अर्को कुरो अब कहिले गर्नुहुन्छ, सिंहदरबार, बिआइसिसी र त्यसपछि सर्वोच्च अदालत जलाउनेहरूमाथि कारवाही हुनुपर्छ, पहिलो कुरो।
अब एकदम हो,
दोस्रो कुरो, जुन पनि भ्रष्टाचारीहरू छ, जस्तो दीपक भट्टलाई पक्राउ गरियो, गर्नुहोस्, तर दीपक भट्ट भन्दा ठुल्ठुला महादलाल या फोकाफाल हिँडेका छन्। दीपक भट्ट चाहिँ जस्तो चाइनिज कम्पनी गेजुवाला बुढी गण्डकीमा ल्याउने यस्तो बिचौलिया हुन्। खास गरी चाइनिजहरूसँग जोडिएकालाई सारालाई तपाईँको हातमा हत्कडी लगाइएको छ, किन होला यो प्रश्न पनि आएको छ।
ए हजुर,
अब जस्तो कमल गाउँ विकास समितिमा 2200 बिघामा एमओयु गरेर औद्योगिक पार्क बनाउने भनेको थियो, त्यो लथालिङ्ग व्यवहारिसे हुने भयो।
हजुर हो,
एकछिन नीति विरुद्ध यो सरकारको प्रतिबद्धता के हो? मैले फेरि पनि भने, सुदन गुरुङको 20 रोपनी जग्गा फेवाताल किनारमा कसरी भयो? 1 अर्ब 50 करोडको जग्गा रहेछ त्यो, यहाँ स्थानीयवासीले लेखिसके।
हजुर हो,
त्यहाँको 20 रोपनी भनेको त्यो त अमूल्य हो। त्यो सोच आदि इत्यादि किताब लेख्ने कर्ण साक्यको त त्यो डबल स्ट्यान्डर्ड मलाई पहिलेदेखि मन नपरेको कुरा हो, तिनको बारेमा कुरै नगरौँ।
ए हजुर,
अदालतले भत्काउने आदेश दिँदा पनि भएको थिएन। अब यहाँनिर सरकारकै केही निर्णयहरूको बारेमा समीक्षा गरौँ न त।
एकदम एकदम हजुर हो। मैले तपाईँलाई भनिहालेँ, एउटा शनिबार र आइतबार बिदा दिने निर्णय वैज्ञानिक छ, स्थायी रूपमै लागू गरौँ भनेर डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ।
जस्तो बाबुराम भट्टराईले त जेलमा पनि वैज्ञानिक भन्नुहुन्छ। पहिलो कुरो सन्त नेता कृष्णप्रसाद भट्टराई उर्फ किसुनजीले 2056 सालमा चुनाव जितेर आउनुभयो, त्यस लगत्तै सरकार गठन भयो र उहाँले एउटा निर्णय लिनुभयो, अन्तर्राष्ट्रिय स्तरमा पनि 2 दिन बिदा दिइन्छ, शनिबार र आइतबार बिदा दिने भन्नुभयो।
हजुर हो, निर्णय गर्नुभयो।
अनि यही 9 बजेदेखि 5 बजे सिस्टम नै लागू भएको थियो।
ए हजुर,
भरे त्यो व्यवहारिक पनि भएन, सेवाग्राहीले सेवा पनि पाएनन् के जिल्लाराम, किनभने अब यसै त नेपालमा धेरै सार्वजनिक बिदा छ नि त, धेरै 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 छ।
ए
अब तपाईँको त्यसपछि त्यो कुरा व्यवहारिक भएन। अब हेर्नु है, 56 हप्ता भन्नाले 56 दिन त त्यसले बिदामै खाइदियो। अनि 9 बजे अब हतार हतार हस्याङ फस्याङ अफिस जानु पर्यो होइन।
एकदम हो।
अब भनेपछि त्यो व्यवहारिक छैन।
टाढा छ भने कतिखेर उठ्ने, कतिखेर तयारी हुने होइन
पहिलो कुरो विद्यालयको पनि त्यही हो होइन, विद्यालयमा पनि विद्यार्थीहरूले धेरै पढ्नुपर्छ, या त 2 सिफ्ट गरेर काम गर्नु पर्थ्यो। यो नीति एउटा सरकारले भने यो अव्यवहारिक हो, यो नेपालमा लागू गर्न गाह्रो छ।
भने छिट्टै यो पनि फिर्ता हुन्छ उसो भए।
हो, यो नराम्रो होइन, राम्रो छ, तर देशलाई विकसित गरेपछि सिस्टममा गएपछि यो गर्नुपर्छ। अहिले वास्तवमै भन्ने हो भने हाम्रो देश अल्पविकसित छ। यो नीतिले सेवाग्राही हामीलाई अब जस्तो अति आवश्यकीय सेवा लिन सरकारी अफिसमा जानुपर्ने मान्छेलाई मार परेन, कहाँ कहाँबाट सातो सामल बोकेर आएका हुन्छन्, सदरमुकाममा झरेका हुन्छन्, हस्पिटल हो कतिखेर जाने, यो एकदम अपरिपक्व हो।
एकदम हो हो। अब हस्पिटलतिर तपाईँको चाहिँ त्यसरी 2 दिन बिरामी भयो भने बिरामी कतिखेर जाने, कतिखेर उपचार गर्ने।
अर्को यो सरकारकै निर्णय मन्त्री परिषदको कुरा गरौँ, डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि क्रमशः एसियाली विकास ब्याङ्क जसलाई एडिबी भनिन्छ, एसियन डेभलपमेन्ट ब्याङ्क, तथा विश्व ब्याङ्कले, वर्ल्ड ब्याङ्कले प्रदान गर्ने 40 मिलियन अमेरिकी डलर र 50 मिलियन अमेरिकी डलर गरी जम्मा 90 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने।
हजुर हजुर, ए अँ
अर्को यस्तै गरी दिगो वित्त परियोजनाको लागि विश्व ब्याङ्कबाट 15 मिलियन अमेरिकी डलर भन्नाले अमेरिकी डलर बराबरको ऋण स्वीकार गर्ने भन्ने बित्तिकै 105 मिलियन यानि कि 26 अरब 28 अरब जति नेपाली रुपियाँ ऋणको रूपमा, अनुदान होइन है, सफ्ट लोन भने पनि यो ब्याज चुक्ता गर्नुपर्ने।
आमा बराबरको, ए अँ
अब हेर्नु सुन्नु, डिजिटल ट्रान्सफर्मेसनको लागि नेपाललाई ऋण चाहिए, अनुदान ऋण त हामी कतैबाट लिनु नहुने अवस्थामा पुगिसक्यौँ, हामी डामाडोल छौँ।
पछि फिर्ता गर्ने शर्तमा।
अनुदानै चाहिए पनि अमेरिकाले दिने भने इन्डो पेसिफिक स्टडिजसँग जोडिएको, सैन्य परियोजनासँग जोडिएको, अब कुनै इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा दिँदैन हामीलाई।
ए अँ
वास्तवमा अहिले चाइनाले सफ्ट के अरे तपाईँको उसले अनुदान दिन खोज्दैछ, अरबौँ खरबौँ उसले अनुदान, कुनै उसले केही स्वार्थ, सैनिक स्वार्थ छैन।
हजुर हजुर, त्यसमा स्वार्थ छैन त, पछाडि कहीँ जोडेको छैन।
उसले यो सोचेर कि नेपाल कङ्गाल भयो, नेपाल गरिब भयो, नेपालको आर्थिक अवस्था तन्नम भयो भने हामीलाई समस्या पर्छ, यहाँ अस्थिरता हुनु हुँदैन भनेर एउटा महान मित्र राष्ट्रको हिसाबले चिनसँग हाम्रो सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो सम्बन्धको लागि उसले बिआरआई अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत दिँदैछ। अहिले ट्रिलियन्स अफ डलर उसको सरकारी खातामा छ। नेपालको अहिले चालु खातामा रहेको पैसाले 8 महिनाको आयात धान्न सक्दैन। गरिबी 26%को दरले बढेको छ, महँगी तपाईँको 14%को दरले अस्ति थियो, अहिले 25% पुगिसक्यो। क्यापिटल मार्केट, शेयर मार्केट क्रास छ, अर्थतन्त्र धाराशायी छ।
छोटो समयमा हो तपाईँले यो भन्दै गर्दा नि दाइ, अब तपाईँको शेयर बजार भनेको अर्थतन्त्रको ऐना मानिने शेयर बजार अब हप्तामा जम्मा 4 दिन मात्रै खुल्ला हुने भयो,
भनेपछि क्यापिटल मार्केट यानि कि सेयर मार्केट झन्झन खस्किने हुने हो, राताम्य भइसक्यो।
खस्किन्छ। अहिले रातम्मै भइसकेको छ दाइ, छोटो समयमा धेरै लगानीकर्ताले रुचाएन यो सरकारलाई, तपाईँको चाहिँ इन्डिकेटर रातो भइसक्यो।
इन्डिकेटरहरू हेर्नुहोस्, हो रेड जोनमा छ, रेड जोनमा छ भन्ने बित्तिकै म तपाईँलाई के भन्छु भने विश्वबाट एनआरएनहरूले पनि अब यहाँ पैसा इन्भेस्ट गर्दैनन्। अब नेपालका ठुला पुँजीपतिहरूले पुँजी पलायन गरेर विदेश गइसके, हस्पिटालिटी, रियल इस्टेट लगायतको सेक्टरमा आउने लगानी पनि छैन। चाइनालाई चिढाएको छ, सबभन्दा ठुलो दाता।
हजुर
अमेरिकाले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा यत्रो तपाईँको 105 मिलियन डलर भनेको चान्चुने हो, 28 अर्ब अमेरिकी डलर चाहिँ उसले केमा भन्दा तपाईँको लगभग उसले इन्फ्रास्ट्रक्चर अर्थात् सडक, बिजुली, हाइड्रो, अनि त्यसपछि पुल पुलेसा अथवा नेपालको औद्योगिकरणमा होइन, नेपालको शिक्षा र स्वास्थ्यमा होइन।
अँ हजुर हजुर। हजुर।
अब यो डिजिटल ट्रान्सफर्मेसन गरेर नेपाललाई के फाइदा छ? त्यस्तो अनुत्पादक काममा हामीले ऋणको बोझ थोपर्दैछौँ। फेरि स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत आएका ऋणहरू पनि कति शर्तसहित छन् भन्नाले हामीले इन्फ्रास्ट्रक्चर ब्याङ्कबाट लिनुपर्ने सफ्ट लोन लिए पनि त्यो हामी लिँदैनौँ भन्नासाथ अब यहाँ निकै जटिल अवस्था आएको छ र यो सरकारको अविवेकी फैसला हो।
हजुर हो।
यसले दीर्घकालीन रूपमा नेपाललाई ऋणको धरापमा, डेट ट्र्यापमा पार्छ। अब अर्को, नेपाल सरकारको सबै मन्त्रालय, सचिवालय, आयोग र आयोग अन्तर्गतका निकायहरूको व्यवस्थापन गर्ने भन्यो होइन।
हजुर हो। ए हजुर हो हो।
अब यहाँ हेर्नु है, डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय गाडीमा परिवर्तन गर्नको लागि आवश्यक कानुनी व्यवस्था मिलाउने, यो त गर्नुपर्छ।
एकदम हो।
आगामी शैक्षिक सत्र 83 साल वैशाख 15बाट, ल ठिक छ, यो पनि केही भएन।
ए हजुर हजुर।
अब इभी गाडी बनाउने भन्ने बित्तिकै हो, त्यसको लागि त तपाईँले विद्युतको सप्लाई त व्यापक गर्नुपर्छ।
हजुर हो।
अब हामीसँग उहाँहरूले 15,000 मेगावाट बिजुली नेसनल ग्रिडमा जोड्छौँ भन्नुभएको छ। अहिलेसम्म नेपालसँग 13,500 मेगावाट राष्ट्रिय प्रसारण केन्द्रमा जोडिएको छ। कहाँबाट ल्याउनुहुन्छ, के गर्नुहुन्छ?
हजुर हो।
त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस्, एकपछि अर्को विवादित निर्णय गर्दै सरकारको यो कदम, अपरिपक्व कदमले हामीलाई कहाँ पुर्याउँछ? केही सुधार भए जस्तो जस्तो झलक दिने, तर फेरि बिचैमा टाइटाइ फिस।
एकदम फिस भइहाल्ने। जस्तो तपाईँको चाहिँ भनौँ न यहाँ बजेट बन्दा सत्ता पक्षको हलिमली नहोस् भनेर चाहिँ हर्कजीले भन्नुभएको रहेछ। के छ बिचमा यो बजेटमा चलखेल हुने के सम्भावना देख्नुहुन्छ पुण्य?
त्यही देखियो त, बजेट नभए उदारवादी हुने अनि त्यसपछि पपुलिस्ट बजेट ल्याउने सम्भावना पनि छ र यसले चाहिँ उनीहरूको सरकारवालालाई पोस्ने, उनीहरूको पक्ष पोषण गर्ने खतरा छ। त्यस कारणले गर्दाखेरि कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। बजेट निष्पक्ष तरिकाले आउनुपर्छ, सर्वतोमुखी विकासको लागि आउनुपर्छ। खास गरी साधारण खर्चभन्दा विकास खर्चमा बजेट विनियोजन गर्नुपर्छ। शोधनान्तर व्यापार घाटा व्यापक छ। अब तपाईँलाई मैले यति कुरा भनौँ कि रेमिटेन्स भित्रिने क्रम 25% दरले घटेको छ। त्यसलाई कसरी बढोत्तरी गर्ने? युरोप, अमेरिका, अरब, दुबई, कतार लगायतका गल्फ कन्ट्रीहरूबाट रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्नुपर्ने विडम्बनामा हामी छौँ।
एकदम हो।
नेपालमा औद्योगिकरण भएको छैन। औद्योगिकरण गर्ने गरी बजेट कसरी आउँछ? इन्फ्रास्ट्रक्चर, भौतिक पूर्वाधार निर्माण गर्ने कुरामा बजेटको ध्यान केन्द्रित हुन्छ कि हुँदैन? अनि त्यसपछि नेपालको बजेटले यसपटक कुन लक्ष्य, राजस्व र खर्चतर्फको अनुमानित व्यय कति छ, आय व्यय कति छ, त्यो प्रस्तुत गर्नु पर्यो। र ट्रेड डिफिसिट अर्थात् ट्रेड लस्ट बढी छ।
एकदम हो।
हामीले आयात व्यापक गर्छौँ, निर्यात व्यापार छैन हाम्रो, होइन, औद्योगिकरण भएको छैन देशको भन्ने बित्तिकै हामी कृषिमा पनि आत्मनिर्भर छैनौँ। कृषिजन्य पैदावारहरू, पदार्थहरू विदेशबाट हामीले आयात गर्नुपर्ने बाध्यतामा छौँ।
एकदम हो।
त्यस कारणले गर्दाखेरि नेपालको चालु खातामा विदेशी मुद्राको सञ्चित पनि कम भएको छ, ब्याङ्कमा तरलता थुप्रिएको छ,
हजुर, लगानी भएको छैन हो।
लगानी गर्ने सेक्टर छैन भन्छन्। हाइड्रोमा अलिअलि ठिकै ठाउँमा गरेका छन्, अरू त जम्मै झुर एकदम पब्लिककै सम्पत्ति खाने गरी ब्याङ्कले कदम चालेको छ। यो ज्यानमारा ब्याङ्क नीतिलाई कसरी संशोधन गर्छ यो सरकारले?
एकदम हो।
त्यसकारण यो कर्मकाण्डीय बजेट आउँछ। यो बजेटले सामाजिक सुरक्षा भत्ता कटौती गर्न सक्छ। हर्क साम्पाङज्यू र हामीले बुलन्द आवाज उठाएपछि धन्न यो 75 वर्षमा वृद्ध भत्ता दिने भन्ने निर्णय चाहिँ सच्याउन थालेछ।
यो चाहिँ होइन है भन्न थालिसक्यो फेरि।
यो चाहिँ ठिकै भएको छ। बाँकी कुरो भनेको अब राम भरोसेमा चलेको छ यो सरकार भनेको।
एकदम। पुण्य दाइ, जस्तो यतिखेर तपाईँको चाहिँ नेपाल सरकारको महान्यायाधिवक्ताको रूपमा चाहिँ डाक्टर नारायण दत्त कँडेल नियुक्ति हुनुभएको छ यतिखेर होइन। यो सँगसँगै तपाईँको चाहिँ अब कार्यवाहक प्रधान न्यायाधीशमा त सपना प्रधान मल्ल पनि।
नारायण दत्त कँडेलजीलाई म चिन्दछु, उहाँ व्यक्तिगत रूपमा मेरो मित्र नै हुनुहुन्छ।
ए हजुर,
ठिक छ, बधाई शुभकामना, ठिकै छ।
राम्रै आशा गरौँ होइन।
यो होइन राम्रै भन्दा पनि ठिकै छ। अब हेर्दै जाउँ न उहाँको कदम के हुन्छ।
अनि पूर्व प्रधानमन्त्री तपाईँको केपी शर्मा ओलीको चाहिँ बन्दै प्रत्यक्षीकरणको रिटको सुनवाई आज हुन सकेन, फर्स्ट ट्र्याकबाट आउनु पर्दैन थियो त यो?
अब पर्थ्यो, अब यस्तै छ झोगाउने, हेर्दा हेर्दैमा गयो क्यारे। आशा गर्छु भोलि पर्सि कहिले आउँछ, हेर्दा हेर्दैमा छ। मुद्दा को सुनवाई भइसकेको छ। अब यसको तपाईँको आदेश आउन बाँकी हो। अब सरकार यसमा कहीँ न कहीँ पूर्वाग्रहको शिकार भएको छ। त्यस कारणले गर्दाखेरि मैले बजेटकै कुरा अघि गरेका थिएँ।
हजुर हजुर।
सरकारको ट्रेड डिफिसिट भन्छ क्या, व्यापार घाटा व्यापक छ। व्यापार नाफाको त कुरै छोडिदिनुहोस्, व्यापार सन्तुलन ट्रेड ब्यालेन्समा हुनु त कता हो कता। त्यस कारणले गर्दाखेरि हामी अर्थतन्त्रको हिसाबले तारे भिरमा छौँ र यो सरकारले पपुलिस्ट कुराहरू गरेको छ, दिगो विकासको लागि, सस्टेनेबल डेभलपमेन्टको लागि काम गर्ला जस्तो छैन र यो दुःखको कुरा हो।
एकदम हो। पुण्य दाइ, जस्तो भनौँ न, अब भर्खर मात्रै नेकपा एमालेको महाधिवेशन सकिएर 3 महिना नबित्दै फेरि अर्को विशेष महाधिवेशनको तयारी गर्दैछ, यो के को लागि हो, कस्तो, अलिकति जानकारी पाउँ।
अब त्यही त हस्ताक्षर सङ्कलन भइरहेको भन्ने सुने। अब यो विषयमा अलिकति म बुझेर कुरा गर्छु, अब थप बुझेर। हस्, thank you so much.
हस्, छोटो समय र संवादको लागि धेरै धेरै धन्यवाद।